नजिकमा जान थाले
अन्तिम दिनका योद्धाहरू।
येशूको मुहारमा देख्न थाले। संसारको माया बिर्सेर आज येशूको मायामा, येशूको मायामा म जिउन थाले। संसारको माया बिर्सेर आज
सलल खोला बग्दैछ।
मायामा म जिउन थाले। हालेलुया, हालेलुया,
हालेलुया। हामीहरू यो पुल तरेर हामी पारी जाँदैछौँ। यो दोर्दी खोला।
जब एकसाथ गाउँछ परमेश्वरका मानिसहरू।
यतातिर दोर्दी खोला भन्छ। हालेलुया।
हाम्रो स्तुतिले गरौँ स्वागत येशू प्रभुलाई हाम्रो माझमा।
अगाडि।
परमेश्वरको सेना भनेको यस्तै हुनुपर्छ। जय मसीह सबैजनालाई।
हाम्रो तालीले गरौँ स्वागत पवित्र आत्मा। त्यो ठाउँमा स्वर्ग ओर्लन्छ, त्यो ठाउँमा महिमा ओर्लन्छ, त्यो ठाउँमा स्वर्ग ओर्लन्छ। परमेश्वरका मानिसहरू, त्यो ठाउँ सुन्दर ठाउँ बन्छ, त्यो ठाउँ सुन्दर ठाउँ बन्छ, जहाँ भेला हुन्छ परमेश्वरका मानिसहरू।
हालेलुया। हामी त्यो ठाउँबाट हामी अहिले यहाँ आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यस्तो डाँडाहरू छ। हामी आइपुगेको ठाउँहरू पल्लो डाँडामा अरू अझै गाउँहरू देखिन्छ। हालेलुया।
देखिन रहेछ।
हालेलुया।
हिजो आउनु थियो
ताली बजाउँदै हातलाई उचाल्दै यतिखेर।
माया, संसारको माया बिर्सेर आज येशूको मायामा, येशूको मायामा म जिउन थाले। संसारको माया बिर्सेर आज येशूको मायामा म जिउन थाले। हालेलुया,
यो डाँडा
हालेलुया,
यहाँ त हरेक गाउँमा आफन्तहरू हुनुहुन्छ, कहाँ हुनुहुन्छ। अब यहाँ चाहिँ एक महिनाको टाइम लिएर आउनुपर्छ कमसेकम।
एकदम एकदम एकदम।
त्यो
हामी
यी गाउँहरूमा प्रभु येशूको महिमा हुनुपर्छ। भोलिका दिनमा यी गाउँहरू येशूको लागि आराधना गर्ने ठाउँ हुनुपर्छ। आमेन, आमेन। यहाँ हुनुहुन्छ अरे एक दुई घर परिवार हुनुहुन्छ होला, एक दुईजना व्यक्तिहरू हुनुहुन्छ होला। यो ठाउँमा मण्डली स्थापना हुनेछ भोलिको दिनमा।
हालेलुया, यस प्रभुको Hallelujah,
प्रभुको महिमा गर्ने ठाउँ बन्नेछ यी ठाउँहरू। के छ हो? यो दुईटै झ्याल भएको नयाँ
सबै कसरी नै हो, तर यो अन्धकार प्रभु।
न्याउली चरी।
ऊ त माथि माथि प्रभुको प्रशंसा नारा
कोइली, यो कोइली होइन, यो त न्याउली भन्छ यसलाई। पहिला पहिला त हानिन्थ्यो ढुङ्गाले, अहिले त परमेश्वरको आराधना गर्छ, परमेश्वरलाई महिमा दिँदैछ न्याउली चरीले।
अनि ल
सलल खोला बग्दैछ, यसुमा मात्र जीवन छ। सलल खोला बग्दैछ, यसुमा मात्र जीवन साँच्चै हो। यसुमा मात्र जीवन साँच्चै हो। आमेन। प्रभुलाई धन्यवाद। कति आनन्दको छ।
जीवन चाहिँ जीवन
यो छोटे खोला भन्ने लमजुङको ठाउँमा छौँ हामी यति बेला। अब माथि छुमसरा झुम्सरा भन्ने गाउँतिर जान्छौँ। पवित्र आत्माको अगुवाईमा हामी हिँडिरहेका छौँ।
म सिक्यो तपाईँको।
कति आनन्दको छ परमेश्वरको सृष्टि। हेर नहेर सृष्टिको सुन्दरता, कति आनन्दको कुरा है।
मलाई परमेश्वरको वचन दिनुभएको के यो सालमा 2021को सेवा तिमीलाई स्थानहरूमा सवारी गराउँछु भनेर त्यो वचन मैले पढ्दैछु। हालेलुया।
आज बिहान हामी भन्साराबाट यो किर्तिपुर फेदी हुँदै अहिले हामी यो छोटे खोला हुँदै अनि कुन अङ्कल यो ठाउँ छुमसोरा भन्ने ठाउँमा हामी जाँदैछौँ। जुन तपाईँहरूले देख्नु भएको छ, यो बाटो क्रस गरेर हामी लास्टको जुन डाँडा देखिन्छ त्यो डाँडाबाट तिनवटा डाँडा क्रस गरेर अहिले हामी यस ठाउँमा आइपुगेका छौँ। अझै हाम्रो यात्रा जारी छ। हाम्रो गाउँको स्थानीय अङ्कल हुनुहुन्छ, प्रभुका प्रियजन, उहाँको अगुवाईमा हामी अहिले हिँड्दैछौँ। परमेश्वरले हामीलाई जहाँसम्म लानुहुन्छ हामी त्यहीँसम्म पुग्नेछौँ। र अगाडि जाँदै हुनुहुन्छ हाम्रो कमला दिदी, त्यसपछि हाम्रो मङ्गली पनि हुनुहुन्छ। अनि हामीलाई हाम्रो एउटा प्रिय साथी बनेर आएको एउटा हामीले खैरे नाम दिएको एउटा कुकुर पनि हाम्रो साथमा छ। उसले हामीलाई तल छोटे खोलादेखि लिएर अगाडि पछाडि हामीलाई अगुवाई गर्दै हिँडेको छ। परमेश्वरको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ। जसरी पावलले आफ्नो जीवनमा भएको काँडोको निम्ति प्रार्थना गर्दाखेरि परमेश्वर भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ भन्दै हुनुहुन्छ। त्यसरी नै परमेश्वरको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ। यसै कारण हामी यसरी यात्रा गर्दैछौँ।
पारी जुन एउटा गाउँ देखेका छौँ जसलाई लप्सीकोट भनेर चिनिँदो रहेछ। हामी प्रार्थना गर्दछौँ, यदि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभयो भने यो गाउँमा हामी पुग्नेछौँ भोलिको दिनमा। यदि हामी त्यो गाउँमा पुग्यौँ भने यही बाटो हुँदै हामी अर्को एउटा गाउँ छ, यहाँनिर एउटा गाउँ छ, यो गाउँमा पनि हामी हाम्रो जाने योजना बन्दैछ। हामी प्रार्थना गर्दछौँ पवित्र आत्माको अगुवाईमा हामी हिँड्नेछौँ।
अङ्गल घटी भन्दैन अस्ति यो पनि घुम्नु जाने।
अहिले हामी हाम्रो यात्रा यो जुन माथिको अग्लो डाँडा छ, डाँडाभन्दा माथि हामी पुग्नुपर्नेछ।
वाह, एकजना बाहुन यहाँ झुन्डेर मरेर जाने।